नमस्कार सबैमा। आज म तपाईहरुलाई आइक्यूको सिरिज अन्तर्गत अल्फाबेटलाई, इङ्ग्लिस अल्फाबेटलाई नम्बरमा कसरी सजिलै, छिटो र दीर्घकालीन रूपमा सम्झिने भनेर बताउन गइरहेको छु। हेरेर अन्तिमसम्म साथ दिनुहोला। सर्वप्रथम हामी EJOTY सम्झिनु पर्ने हुन्छ। EJOYTY अन्तर्गत E भनेको 5, J भनेको 10, O भनेको 15, T भनेको 20, Y भनेको 25। 5, 10, 15, 20, 25। EJOYTY, EJOTY भनेर सम्झिने। यो भनेको E भनेको 5, J भनेको 10, O भनेको 15, T भनेको 20 र Y भनेको 25। यति सम्झियो। त्यसपछि हामीलाई ABCD यो सुरुको चारवटा पनि लगभग थाहा हुन्छ। A भनेको 1, B भनेको 2, C भनेको 3, D भनेको 4। त्यसपछि हामीलाई लास्टको तीनवटा पनि लगभग थाहा नै हुन्छ। यक्स भनेको 24, Y त अगाडि नै भइसक्यो, त्यसपछि Z भनेको 26। अब बाँकीलाई चाहिँ हामीले कसरी सजिलै सम्झिन सक्छौँ त? बाँकी जस्तो G भन्ने बित्तिकै कसरी 7, H भन्ने बित्तिकै ठ्याक्क 8 कसरी सम्झिने हो, यो ट्रिकको बारेमा बताउन गइरहेको छु। अब F भनेको 6, F भित्र नै 6 रहेको छ भनेर सम्झिनु पर्यो। F यसरी F भनेको चाहिँ 6 हो भनेर यसरी सम्झिने। त्यसपछि G भनेको 7, G7 राष्ट्र सम्झिँदा पनि भयो अथवा G भित्र यसरी 7 रहेको छ भनेर सम्झिँदा पनि भयो। H भनेको 8, H लाई पूर्णता दिन बनाउँदाखेरि 8 बन्छ, यस्तो आकारको बन्छ, यसरी सम्झिने। त्यसपछि I भनेको 9, I 9 जस्तै छ भनेर यसरी आईलाई 9सँग तुलना गर्ने। त्यसपछि J 10 भइसक्यो। के भनेको 11, किङ्स 11 पन्जाब भनेर सम्झिने। Kings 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 11 Punjab, Kings 11 Punjab, यो इन्डियाको क्रिकेट टिम हो। यसरी सम्झिँदा पनि भयो। अर्थात् यो ठाडो लाइनमा दुईटा 1 छन् भनेर सम्झिँदा पनि भयो। यसरी सम्झिनै सकियो। त्यस्तै यल भनेको 12 भनेको लन्च 12 बजे भनेर सम्झिने। लन्च कतिखेर खाइन्छ? 12 बजे। यल भन्ने बित्तिकै 12 सम्झिने। त्यसरी LUNCH lunch 12 ओ क्लकमा। त्यसपछि यम भनेको 13। अब यो यम चाहिँ उँभो फर्केको, यम चाहिँ 3 उँभो फर्केको भनेर सम्झिनु पर्यो। 3, यो 3 हो सम्झिनु पर्यो। यम भनेको उँभो फर्केको र यो 3 उँभो फर्केपछि 3 सम्झिने बित्तिकै कति हुन्छ? 13 हुन्छ। यो यम यसरी 3 13 यसरी सम्झिने। अनि यन भनेको 14, यो यन चाहिँ उल्टो 4 हो, यसलाई सुल्ट्याउँदा 4 बन्छ यनलाई र 14 हुन्छ भनेर सम्झिने। त्यसपछि P16 भनेको गोपी सम्झिने, पीबाट गोपी अनि गोपिनीहरू 1600, 1600 भनेको 16 सम्झिने। कृष्णका गोपिनीहरू 1600, 1600 भनेको 16। अनि Q17 queen खतरा हुन्छ, खतरा हुन्छ, खतराबाट 17, क्विन खतरा 17 भन्ने 17 सम्झिने। त्यसपछि R18 right age of voting भनेको 18, राइट अफ भिओटिआइएनजी भोटिङ भनेको 18 इयर्समा भोट दिन मिल्छ। राइट एज 18 भनेर यसरी सम्झिने। अब यस 19 भनेको यसमा यसलाई 9 बनाइदिने, यस भनेको 9 सम्झिने, 19। टी 20 भइहाल्यो। You 21, you भनेको युवा 21 वर्षको सम्झिने। भी बा, भी बा, भी 22 हो। भी बा, भाबाट बा सम्झिने, भी 22 सम्झिने, भी 22। त्यसपछि 23, डब्लु 23, यो उँधो फरेको 3 सम्झिने, यसलाई सिधा बनाउँदा 3 हुन्छ अनि अगाडि 23। यो 3 चाहिँ फेरि यता 13तिर सम्झिने होइन, किनभने डब्लु भनेको 13 पनि हुन सक्दैन, 3 पनि हुन सक्दैन भनेर यो चाहिँ हामीले अनुमान लगाउन सक्नुपर्ने हुन्छ। अनि यक्स वाइ जेड भनेको लास्टको, यो सामान्यतया सुरुको चारवटा र लास्टको तिनवटा चाहिँ हामीलाई मोटामोटी आउँछ भन्ने अनुमान हो। यति गरेपछि हामीले यो नम्बर अल्फाबेटलाई नम्बरमा सजिलैसँग सम्झिन सक्छौँ। धन्यवाद।